नमस्कार, म प्रकाश पराजुली, सिटिजन एक्सन पार्टीको महासचिव। र अहिले यो लाइभ भिडियोमा आउनुको तात्पर्य एउटा पार्टीको जेनरल सेक्रेटरी भएको हैसियतमा नभएर एउटा आम सिक्किमे, एउटा युवा, एउटा शिक्षित, एउटा नागरिक है, एउटा सिक्किमे समाजको एउटा भुक्तभोगी मान्छेको रूपमा म यो लाइभ भिडियोमा उपस्थित भइरहेको छु। र समस्त सिक्किमे, विशेष गरेर युवा भाइ बहिनीहरू जो विभिन्न प्रकारको कम्पिटेटिभ इक्जामहरूमा जीवनका ठुला ठुला सपनाहरू साँचेर केही गर्छु भनेर तपाईँहरू इक्जाम दिने गर्नुहुन्छ र सिक्किममा जुन अहिले सिक्किमको लोक यहाँनिर राज्यको सेवा परीक्षा लिने जो एसपीएससी छ, स्टेट पब्लिक सर्भिस कमिसन, र त्यही स्टेट पब्लिक सर्भिस कमिसनले विभिन्न समयमा तपाईँहरूलाई निराश पारिरहेको अथवा यो व्यवस्थाले विभिन्न समयमा निराश पारिरहेको विद्यार्थी भाइ बहिनीहरू, एसपिरेन्ट्सहरू, युवा भाइ बहिनीहरू र तमाम सिक्किमका खटिखाने बाबाआमा जसले आफ्ना छोराछोरीलाई सपना देख्न सिकाउँछन्, नौ नङ्ग्री ख्याएर म केही छोराछोरीलाई आफै केही गर्न सक्ने बनाउँछु भनेर दिनरात मेहनत गर्छन्, ती तमाम सिक्किमे आम जनतालाई, आम नागरिकहरूलाई म सम्बोधन गर्न चाहन्छु। र यो विषयमा हिजै पनि हाम्रो आदरणीय महेश भाइले आफ्ना कुराहरू राखिसक्नु भएको थियो, तर अहिले हामी केही साथीहरूलाई, केही पार्टी कार्यकर्ताहरूलाई र विशेष गरेर हामी 25देखि 30-35 वर्षका उमेरका साथीहरूलाई धेरै हाम्रै साथीहरूले, भाइ बहिनीहरूले युनिभर्सिटीमा भर्खर पढिसकेका, विभिन्न ठाउँमा कम्पिटेटिभ इक्जामको कोचिङ गरेर भर्खरै एसपीएससीले कन्डक्ट गरेको इक्जाममा बसेका भाइ बहिनीहरूको धेरै फोनहरू, मेसेजहरू, भोइस रेकर्डहरू, यस्ता तमाम फोटोहरू अथवा धेरै प्रकारका गुनासोहरू, उनीहरूको मर्महरू, उनीहरूको वेदनाहरू हामीलाई सेयर गरिरहेको हुँदाखेरि र धेरैको फोन उठाउन नसक्ने अवस्था भएको हुँदा, धेरैको मेसेजहरूलाई रिप्लाई गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि म सबैलाई एकैचोटि यही लाइभ भिडियो मार्फत म सम्बोधन गर्न र सम्बोधनमा अटाउन कोसिस गरिरहेको छु। र हिजो आज 27 तारिक, हिजो 26 नोभेम्बर 2025 का दिन 39 जना सब इन्सपेक्टर सिक्किम पुलिसको जो एसपीएससीले इक्जाम कन्डक्ट गरेको थियो, त्यो रिजल्ट, त्यसको फलाफल घोषणा भएको छ। र यो घोषणा भएदेखि यता सिक्किमका धेरै युवा भाइ बहिनीहरू, धेरै एक्सपिरियन्सहरू, धेरै राम्रो अध्ययन गर्ने, राम्रो एकाडेमिक हाइट भएका, एकाडेमिक उनीहरूको एबिलिटी भएका है, र म केही गर्छु स्टेटका लागि, म यहाँको स्टेटको कम्पिटेटिभ इक्जाममा बस्छु र म जीवनमा केही गर्छु भनेर सपना देख्ने भाइ बहिनीहरूको मेसेज, फोन कल्स र विभिन्न प्रकारको सन्देशहरू हामीले पाइरहेका छौँ। र धेरै सन्देशहरू निराशाजनक, धेरै सन्देशहरू एकदमै हृदयघात गर्ने खालको है, धेरै सन्देशहरू एकदमै संवेदनशील र शोचनीय प्रकारका सन्देशहरू पाइरहँदाखेरि हामी पनि एउटा राजनीतिक रूपमा पनि जिम्मेवारी लिँदै र एउटा आम समाजको एउटा नागरिकको रूपमा पनि जिम्मेवारी लिँदै म आफ्ना कुराहरू गरिरहेको छु। र कुरा के छ भन्दाखेरि भारतमा जस्तो कि युपिएससीले आइएएस, आइपिएस, आइएफएस र विभिन्न सर्भिसेसहरूको जो लोकसेवाको परीक्षा गराउँछ र त्यसमा एउटा गरिबभन्दा गरिब मान्छे जसले ग्रेजुएट दुःखले गरेर मेरो कुनै उपाय छैन, म यदि युपिएससी छिरिनँ भने चाहिँ म मर्दा पनि हुन्छ, मैले केही पनि अरू गर्ने बाँकी रहँदैन र म मेरो अन्तिम लक्ष्य, अन्तिम लडाइँ, अन्तिम सपना भनेको नै युपिएससी हो भनेर एउटा गरिबभन्दा गरिबले पनि युपिएससी पास गरेको हामीले कथाहरू सुन्छौँ, हामीले स्टोरीहरू पढ्छौँ। र यहाँसम्म पनि कि एउटा 12 फेल भनेर एउटा फिल्म पनि निस्केको थियो। त्यो भनेको के हो भन्दाखेरि त्यो चाहिँ एउटा इक्जामको बेन्चमार्क हो। भनेको त्यो इक्जाम कतिको स्तरीय, कतिको स्ट्यान्डर्ड र कतिको न्यायसङ्गत ढङ्गमा, न्यायपूर्ण ढङ्गमा कन्डक्ट गराइन्छ र त्यो इक्जामले कतिको एक्सपिरियन्सहरूलाई न्याय दिन्छ भनेर त्यो आज पनि एउटा विश्वभरि अथवा भारतभरि एउटा चर्चाको विषय र एउटा गतिलै मान्यताको विषय बनेको छ। तर त्यस्तै राज्यले पनि राज्यमा चाहिने नोकरशाहहरूको, पुलिस अफिसर्सहरूको र विभिन्न ठाउँमा चाहिएका नोकरीहरूका लागि विभिन्न विभिन्न समयमा भर्तीहरू खुल्छ, विभिन्न समयमा रिक्रुटमेन्टहरू गर्छ। तर सिक्किम राज्यमा हाल केही वर्षमा भएका इक्जामहरूमा ठुलो प्रश्न चिन्हहरू उठिरहेको अवस्था छ। र यो प्रश्न चिन्हहरू उठिरहँदाखेरि यसले के निर्माण गर्छ भन्दाखेरि चाहिँ यहाँनिर पढेर इमान्दारीपूर्वक म स्टेटका लागि केही गर्न चाहन्छु, ब्युरोक्रेट बन्न चाहन्छु, पुलिस अफसर बन्न चाहन्छु अथवा कुनै पनि टेक्निकल फिल्डमा काम गर्न चाहन्छु भन्ने भाइ बहिनीहरूका लागि चाहिँ यदि यो इक्जाम चाहिँ सही ढङ्गमा, न्यायपूर्ण ढङ्गमा, ट्रान्सपेरेन्ट ढङ्गमा भएन भने चाहिँ उनीहरूको हौसलालाई, उनीहरूको विचारलाई, उनीहरूको सपनालाई टुटाउने काम गर्छ र उनीहरूलाई निरुत्साहित गर्ने काम गर्छ। र हिजोको जुन एसपीएससीले पब्लिस गरेको रिजल्ट छ त्यसले सिक्किमका तमाम युवावर्गलाई, तमाम विद्यार्थीहरूलाई, तमाम जो एक्सपिरियन्सहरू छन् सिक्किम स्टेटमा केही गर्न चाहने, जो स्टेटको नोकरी पाएर केही गर्न चाहने, सेवा दिन चाहने एक्सपिरियन्सहरूलाई एकदमै निरुत्साहित गरेको छ, एकदमै हताश बनाएको छ र एकदमै उनीहरूलाई यसले डिमोटिभेट गरेको छ। र यो हामीले विभिन्न भाइ बहिनीहरूले, विभिन्न एक्सपिरियन्सहरूले पठाएको मेसेजहरूले पनि हामी यसको आङ्कलन गर्न सकिरहेका छौँ। र हामी यस्तो क्लेम गर्दैनौँ कि त्यो पुरापुरी 39 जनाको लिस्टमा सबै मान्छेले धाँधलीको बाटो अपनाएर ब्याकडोरबाट उनीहरू पुलिस भएका हुन् भनेर, एसआई भएका हुन् भनेर। तर त्यहाँनिर इमान्दार भाइ बहिनीहरू पनि छन् जसले एसआईको इक्जाम पास गरेका छन्। तर सबै इमान्दार नभएको कारणले गर्दाखेरि ती इमान्दार भाइ बहिनीहरूले जसले आफ्नो ल्याकतमा पास गरेका छन् उनीहरू पनि त्यो लिस्टमा आउँदाखेरि र त्यो लिस्टमा सबै ट्रान्सपेरेन्ट ढङ्गमा नभएको कारणले गर्दा उनीहरूमाथि पनि आज प्रश्न उठिरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा बेइमान मान्छेले पार्टीको झन्डा बोकेर, पार्टीको काँध थामेर, पार्टीको नेताको चाप्लुसी गरेर, कसैको ड्राइभर बसेर, कसैको भानिज भएर, कसैको भतिजो भएर, कसैको के भएर विभिन्न प्रकारको नाताको फाइदा उठाउँदै जो जो जुन जुन प्रकारले यो एसआईमा छिरेका छन् उनीहरूलाई त केही छैन, तर जो इमान्दारीपूर्वक छिर्यो उसमाथि पनि प्रश्न उठिरहेको छ आज। र अर्को कुरा, जो इमान्दारपूर्वक जसले इक्जाम बसेको थियो एसपीएससीको, उनीहरूलाई ठुलो अन्याय भएको छ र यो एकदमै ट्रान्सपेरेन्ट भएको छैन। यो सरासर सिक्किम सानो छ र सबैको एक्टिभिटीहरू हामीले चेक गरिरहेका छौँ र यो लिस्टमा नाम आउनेहरूको कतिजनाको एबनर्मल एक्टिभिटिजहरू त केही दिन अगाडिदेखि नै थियो र कतिजनाले त धेरै मान्छेहरूलाई म त एसआईमा पक्का छानिन्छु भनेर भन्नेहरूकै नाम आएको छ र त्यस कारणले गर्दा यो एकदमै शङ्काको घेरामा आएको छ जुन यो 39 जनाको नाम पब्लिस भएको छ। र सबैजना यहाँनिर बैमान छैनन् र सबैजनाले फ्रडुलेन्टली त्यहाँनिर छिरेको होइन, सबैले बैमानी गरेर छिरेका होइनन्। तर त्यहाँभित्र पर्ने मेरिटमा निकाल्नेहरूलाई पनि आज त्यो सँगै प्रश्नमा, त्यो सँगै सकको दायराभित्र पर्नु भनेको उनीहरूलाई ठुलो अन्यायको शिकार हुनु हो। त्यस कारणले गर्दाखेरि म सिक्किम सरकारलाई र उचित निकायलाई यसमाथि शीघ्रभन्दा शीघ्र एउटा छानबिन समिति गठन गरेर यसमाथि गहिरो अनुसन्धान र छानबिन भएर एउटा फैसलामा पुग्नुपर्ने आवश्यकता देख्छु र म यो माग पनि गर्दछु सिक्किमे आम युवा भाइ बहिनीको तर्फबाट, युवा एसपिरेन्ट्सहरूको तर्फबाट। र एउटा कुरा के छ भन्दाखेरि अहिले हामीलाई धेरै फोन कलहरू आइरहेको छ, मेसेज आइरहेको छ, दाजु यस विषयमा बोलिदिनुहोस्, लेखिदिनुहोस्, तपाईँले आफ्नो ओपिनियन राखिदिनुहोस्, यस विषयमा तपाईँहरूले चर्चा गरिदिनुहोस् भनेर हामीलाई भनिरहनु भएको छ तपाईँहरूले। तर यो हामीले मात्रै चर्चा गर्दाखेरि, हामीले मात्रै यसलाई यो सतहमा ल्याएर चर्चा गर्दाखेरि तपाईँहरूले न्याय पाइहाल्नुहुन्छ भनेर यसको केही पनि ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू जो पीडित हुनुहुन्छ, जसले इक्जाम बस्नु भएको छ, तपाईँलाई डाउट लागिरहेको छ यो यसमा हामीले अन्याय भोग्यौँ, यसमा हामीमाथि अन्याय भयो र यो ट्रान्सपेरेन्ट भएन, यसमा नेपोटिजम भएको छ, भाइ भतिजावाद भएको छ र पार्टीको हिसाबले, पार्टीको नाताको हिसाबले पार्टीका एमएलए, मन्त्री, मुख्यमन्त्री, मुख्यमन्त्रीका श्रीमतीहरू र अन्य अनेक जो शक्तिशाली एकमुठी मान्छेहरू जो शक्तिशाली छन् उनीहरूको क्यान्डिडेट्सहरू बेसी भएको छ भनेर तपाईँहरूलाई लागिरहेको छ। तर तपाईँहरूले पनि आफ्नो तपाईँहरूको पेपरहरू माग्नुहोस्, अरूले कति मार्क्स ल्याएको रहेछ त्यसमा आरटिआई गर्नुहोस् र तपाईँहरू पनि आइया भन्नुहोस्, किनभने यो हामी भारतको संविधानले गाइड गरेको एउटा भारतको एउटा गणतान्त्रिक राज्यमा बस्छौँ र हामीले आइया भन्न पाउँछौँ। यदि आइया भन्दा तपाईँलाई कसैले केही गरेछ भने हामी छौँ, तपाईँलाई यदि अन्याय हुन्छ भने हामी छौँ। किन भन्दा आज चुनावमा जितेर शक्तिशाली भएको सरकारले कसैलाई अन्याय गर्दैछ भने हामी भोलि हामी पनि चुनावमा जितेर त्यो अन्यायको विरुद्धमा हामीले के के गर्नुपर्छ हामी गर्न तयार छौँ।
त्यस कारणले गर्दाखेरि तर तपाईँहरू आइया भन्ने आँट गर्नुहोस्, किनभने यसै पनि तपाईँको भविष्य यो सरकारले खाइदिइरहेको छ, त्यसै पनि तपाईँको भोलि पनि यो सरकारले तपाईँको भविष्यको सुरक्षा, यो भविष्यको ग्यारेन्टी र यहाँको इक्जामहरू विभिन्न यो सिस्टमेटिक जुन प्रकारले जस्टिस दिनुपर्छ यसमा यो सरकारले तपाईँहरूलाई ग्यारेन्टी गर्न सक्दैन। त्यस कारणले म यो अनुरोध गर्न चाहन्छु, जो जो पनि अन्यायको घेरामा परेको छ, अन्याय तपाईँहरूले जुन अन्यायमा तपाईँ पर्नु भएको छ, तपाईँले आइया भन्नुहोस्, तपाईँले आवाज उठाउनुहोस्, ओपिनियन तपाईँले आफ्नो ओपिनियन राख्नुहोस्। त्यो कुनै उचित निकायमा हुन्छ कि अफिसमा गएर हुन्छ कि कोर्टमा गएर हुन्छ कि मुख्य सचिवलाई भेटेर हुन्छ कि एसपीएससीको चेयरम्यानलाई भेटेर हुन्छ कि या त तपाईँ आफ्नो सोसियल मिडिया प्लेटफर्ममा हुन्छ कि अथवा तपाईँले प्रेस कन्फरेन्स गरेर हुन्छ, तपाईँले आइया भन्नु चाहिँ अब पर्छ। नत्र भने चाहिँ यो सरकारले भोलि तपाईँको भाइ बहिनी, तपाईँका छोराछोरी, तपाईँको अरू जेनेरेसनलाई पनि यही प्रकारको अन्यायले थिच्नेछ। र किनभने यिनीहरूलाई बानी लागेको छ, यसो जसो गर्दा पनि हुन्छ सरकारमा भएपछि हामी जसलाई पनि डराएर धम्काएर र जसलाई पनि हामी कसैलाई हामीले प्राइजको रूपमा हामी इक्जाममा त्यसै पास गराउन सक्छौँ, प्राइज पोस्टिङ दिन सक्छौँ, प्राइज प्रमोसन दिन सक्छौँ, अनेक गर्न सक्छौँ, यहाँ कसैले पनि हामीलाई केही गर्न सक्दैन भनेर सरकारले यदि यो दम्ब यो दम्ब बोकिरह्यो भने चाहिँ तपाईँलाई भोलि पनि अन्याय हुन सक्छ। त्यस कारणले गर्दा आउँ हामी सबै मिलेर आइया भनौँ, हामीलाई अन्याय भयो भनौँ। र हामीलाई अन्याय भयो भन्दाखेरि या कसैले केही गर्छ भने भारतको संविधान जिउँदो छ, यो जिउँदो संविधानले हामीलाई पक्का पनि सुरक्षा गर्छ र भारतले पनि हाम्रो सुरक्षा गर्छ। त्यस कारणले गर्दाखेरि तमाम म एक्सपिरियन्स भाइ बहिनीहरूलाई आवाज उठाउने र तपाईँहरू उचित निकायमा जाने म यहाँबाट हौसला दिन चाहन्छु। तपाईँहरूको साथमा हामी छौँ, जहाँ जहाँ गएर हामी लड्नुपर्छ, जस्तो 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 प्रकारले हामी लड्नुपर्छ हामी लड्छौँ। र यो चाहिँ यहाँ विभिन्न सरकारका यहाँ सोसियल मिडिया ह्यान्डल गर्नेहरूले, विभिन्न सरकारका मान्छेहरूले कसरी भयो अन्याय, कहाँ भयो धाँधली भनेर विभिन्न प्रकारको क्वेसन्स गरिरहेको अवस्था छ। तर उनीहरूले क्वेसन्स गर्ने होइन नि, हामीले त हाम्रो सक, हाम्रो जुन ट्रान्सपेरेन्ट भएन भनेर त हामीले त एसपीएससी माथि प्रश्न गरिरहेका छौँ नि। यदि एसपीएससी आफै आएर प्रेस कन्फरेन्स गरेर अथवा तपाईँले कुन प्रकारले हुन्छ आधिकारिक जवाब दिनुभयो भने त्यसमा हामी चर्चा गर्छौँ अथवा त्यसमा गौर गर्छौँ होला। तर यहाँ त हामीले गरेको प्रश्नको उत्तर त यहाँनिर त तपाईँको सोसियल मिडियाहरूले, पार्टीको कार्यकर्ताहरूले दिइरहेको छ। यो के हो यस्तो? म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु। एउटा वेस्ट सिक्किमको एकजना साथीको नाम चाहिँ त्यो एसआईको लिस्टको नामसँग म्याच भएछ र केही एसकेएमका साथीहरूले, एसकेएमका सोसियल मिडिया चलाउने कार्यकर्ताहरूले, एसकेएमका भाइ बहिनीहरूले चाहिँ त्यो साथीको नाम लेखेर एकदमै बधाई शुभकामनाको वर्षातै गरिहालेछन्। अनि मैले यसो सोचेँ त्यो किन चाहिँ बधाई शुभकामना यति साह्रो वर्षाइहालेछन् भनेर। त्यसको साइकोलोजिकल एस्पेक्ट, त्यो दृष्टिकोण, त्यो साइकोलोजिकल पार्टलाई मैले हेर्दाखेरि चाहिँ सबै एसकेएमकै त भयो, सबै पार्टीकै कार्यकर्ता, पार्टीको कसैको नेताको ड्राइभर, नेताको अथवा नेताको कोही भाइ भतिजा, भान्जी, ज्वाइँ, नाति, भान्जी यस्तैहरूको त भएको छ। सायद ऊ पनि पार्टीको एकदमै कर्मठ कार्यकर्ता हो, उसको पनि भयो होला भनेर त्यसलाई क्रस चेक नगरी त्यसको पूर्ण जानकारी नदिकन कता कता बधाई शुभकामनाको वर्षात भएको पनि हामीले देखेका छौँ। नाम भन्न मिल्दैन तर त्यो पश्चिम सिक्किमकै हो। र यो मलाई यति साह्रो हास्यास्पद लाग्यो कि अब कति एसकेएमका कार्यकर्ताहरू, साथीहरू कति तपाईँहरू पनि कति अब विश्वास त हो तपाईँको जुन सिस्टमलाई बिगारिरहने सरकारप्रति है, कि तपाईँले एकचोटि पनि नसोचिकन, भेरिफाई नगरिकन इक्जामै नबसेको मान्छेलाई पनि कसरी बधाई दिनुभयो भन्दा यसैले पनि प्रश्न गर्छ कि यहाँ धाँधली पक्कै भएको हो भनेर। र तपाईँहरूलाई यही बताउन चाहन्छु, सिटिजन एक्सन पार्टी र हामीसँग सम्पर्कमा भएका युवा साथीहरू, युवा भाइ बहिनीहरू चाहिँ हामीले लड्न सक्ने लडाइँ चाहिँ अब हामी लड्दैछौँ र एसपीएससीले शीघ्रभन्दा शीघ्र यसमाथि क्लियरिफिकेसन राख्छ भने राख्छ, नत्र हामी कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने हामी हाम्रो तर्फबाट हामी गर्छौँ। र यी जो एक्सपिरियन्स भाइ बहिनीहरू छन् हामी तपाईँहरूका साथमा छौँ, तपाईँहरूको हामी जुन मर्म पीडालाई बुझ्छौँ, तपाईँहरूमाथि अन्याय भएको छ, तपाईँहरू ठगिनु भएको छ र आउने पिँढीलाई पनि यो इक्जामको जुन रेफरेन्सले चाहिँ ठग्ने काम गरेको छ। र यो जुन रिजल्ट छ यसले चाहिँ एसकेएमको जुन मखुन्डो लागेको अनुहार थियो यो उदाङ्गो भएको छ र एसकेएमको जुन मखुन्डो लागेको अनुहार चाहिँ उदाङ्गो भएर मखुन्डोभित्रको जुन विकराल भयानक कुरूप जुन अनुहार छ एसकेएमको यो प्रष्टै पारेको छ। र यहाँनिर धेरै सिक्किमेहरूलाई, सिक्किमे खटिखाने बाबुआमाका छोराछोरीमाथि अन्याय भएको छ। यो सिटिजन एक्सन पार्टी र हामी युवावर्ग चाहिँ यसको कदाचित यस्तो अन्याय सहनेवाला छैनौँ र सिक्किमे युवावर्गले पनि यो एक्सपिरियन्स भाइ बहिनीहरूले पनि सहनेवाला छैनन् भनेर तपाईँहरूलाई म यो किटान गर्न चाहन्छु। त्यसकारणले तपाईँ आज दबाउनु हुँदैछ, भोलि दबाउनु हुन्छ, तर पर्सि तपाईँले दबाउन सक्नु हुँदैन र एक दिन पक्का विस्फोट हुन्छ र यसको लागि तपाईँ तयार बस्नुपर्ने स्थिति छ र तपाईँ तयार बस्नुहोला। र म यो एसपीएससीको जुन एसआईको रिजल्ट छ यसमा म किटान गर्छु कि यो पक्का धाँधली भएको छ र पक्का अन्याय भएको छ। किन भन्दाखेरि जुन प्रकारले हामी मेसेजेसहरू, फोन कलहरू रिसिभ गरिरहेका छौँ, हामीसँग भारीका भारी एभिडेन्सेसहरू छ, भारीका भारी हामीसँग प्रुफहरू छ। हामी यदि त्यो कोर्टमा जानुपर्ने भयो अथवा जहाँनिर हामीले त्यो प्रुफ लिएर जानुपर्ने हुन्छ, हामी त्यो लिएर पनि जान हामी तयार छौँ। तर यहाँ अन्याय भएको छ, यो ग्यारेन्टी हो र हामी यसका लागि अब हामी लडाइँ सुरु गर्दैछौँ। र म युवा भाइ बहिनीहरू जो इक्जाम बस्नु भएको छ तपाईँहरू पनि यसका लागि तपाईँहरू आइया भन्नुहोस्, तपाईँहरू आफ्नो आवाज उठाउनुहोस्, प्रश्न सोध्नुहोस्। हामी एउटा पार्टीमा हामी संलग्न भएर काम गरिरहेका छौँ, हामी एउटा पार्टी रिप्रेजेन्ट गर्छौँ, यो अलग कुरा हो। तपाईँ भोलि हामीलाई मन पराउनुहोस् नपराउनुहोस्, हामीलाई भोट दिनुहोस् नदिनुहोस्, अथवा हामीलाई तपाईँले बहिष्कार गर्नुहोस् अथवा स्वीकार गर्नुहोस्, प्रेम गर्नुहोस् अथवा तिरस्कार गर्नुहोस्, यो एकदमै इन्डिपेन्डेन्ट कुरा हो, तपाईँको आफ्नो कुरा हो, यो स्वतन्त्र कुरा हो। तर समाजमा भइरहेको जुन अन्याय र अत्याचारको विरुद्धमा सिटिजन एक्सन पार्टीले पहिलो दिन पनि बोलेको थियो, आज पनि बोल्छ र हामी जबसम्म हामी यो सङ्घर्षमा रहन्छौँ, हामी जबसम्म यो लडाइँमा छौँ, हामी बोलिरहनेछौँ र आवाज उठाइरहनेछौँ। त्यस कारणले गर्दाखेरि यो जुन एक्सपिरियन्सहरूलाई, एक्सपिरियन्स भाइ बहिनीहरूलाई हामी यो सम्बोधन गरेर उहाँहरूको भोट फकाउन अथवा हामीले पार्टीप्रति एट्र्याक्ट गर्न खोजिरहेका छैनौँ, तर साँच्ची नै अन्याय भएको छ, साँच्ची नै उनीहरूमाथि घात भएको छ, साँच्ची नै यो राज्यले, राज्यको व्यवस्थाले, एसपीएससीले र सरकारले र पार्टीतन्त्र हाबी भएपछि चाहिँ यी भाइ बहिनीहरूलाई अन्याय भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी डिससेटिस्फाई भएको होइन, हामी त उनीहरूको मर्म, मार्का, पीडा बोलिरहेका छौँ। तर आज ती भाइ बहिनीहरू निराश भएका छन्। कतिजना सिक्किम त त्यसै पनि यहाँनिर सुसाइडको देशमा सबैभन्दा बेसी सुसाइड गर्ने राज्यमा पर्छ। यदि यो भाइ बहिनीहरूले भोलि गएर केही सुसाइड गरे, भवितव्य केही भयो भाइ बहिनीहरूमाथि, डिप्रेसन भयो, उनीहरू साइकोलोजिकल बिमारी भयो भने यसको जिम्मा कसले लिन्छ? त्यस कारणले गर्दाखेरि सरकार भनेको त माफिया जस्तो हुनु भएन नि, आफ्नो मान्छेहरूलाई चेप्ने, आफ्नो मान्छेहरूलाई पोषित गर्ने, आफ्नो मान्छेहरूलाई छिराउने। तर तमाम नागरिकहरूको जसको ट्याक्सले सरकार चल्छ, आज मुख्यमन्त्री बस्ने बङ्गला, गाडी, गाडीको तेल, मेडिकल खर्च, तपाईँको अनरेरियम, तपाईँको तमाम सुख सुविधाहरू हाम्रो पनि पसिना हो, हाम्रो पनि पैसा, हाम्रो पनि मेहनत हो, हाम्रो पनि ट्याक्स हो। त्यस कारणले तमाम नागरिकको ट्याक्स, पसिना, पैसा, सुविधा सबै कुरा तपाईँलाई किन हामीले तपाईँलाई पोषित गरिरहेका छौँ भने तमाम सिक्किमको सबै मान्छेहरूको सुरक्षा हुन्छ, हित हुन्छ, न्यायको ग्यारेन्टी हुन्छ भनेर तपाईँलाई सबभन्दा बेस्ट फेसिलिटिज मन्त्री, मुख्यमन्त्री, एमएलए, तपाईँको यो व्यवस्थामा बस्ने टप ब्युरोक्रेट, हरेक निकायहरूमा किन तपाईँहरूले सबभन्दा राम्रो फेसिलिटिज पाउनु हुँदैछ भन्दाखेरि तपाईँले सबैको सुरक्षाको ग्यारेन्टी, सबैको न्यायको ग्यारेन्टी, सामाजिक न्यायको ग्यारेन्टी, सबैको अधिकारको सुनिश्चितता तपाईँले तय गर्नुहुन्छ, सुनिश्चितताको ग्यारेन्टी गर्नुहुन्छ भनेर तपाईँहरूलाई त्यो सुविधाहरू दिएको, जनताको ट्याक्सको पैसा तपाईँहरूमाथि खर्च गरेको। तर तपाईँले जुन प्रकारको रवैया, जुन प्रकारको तपाईँको रवैया हामी देखिरहेका छौँ, यो एकदम अन्यायपूर्ण छ, यो असंवैधानिक छ र यो अमानवीय पनि छ, किनभने यसले धेरै भाइ बहिनीहरूको भविष्य खाँदैछ, जीवन खान सक्छ। त्यस कारणले गर्दा यो अमानवीय छ। र सिक्किमको इतिहासमा अरू पनि यस्ता कैयन उदाहरणहरू छन्। विगतमा पनि टिचर्सको रिक्रुटमेन्टहरूमा जो पूर्व सरकारहरूमा पनि कतिजना टिचर्सको रिक्रुटमेन्टमा धाँधली हुँदाखेरि ती टिचर्सहरूले कोर्टमा गएर, टिचर्सहरूले डिपार्टमेन्टमा गएर उनीहरूले आफ्नो लडाइँ लड्दाखेरि, कोर्टमा गएर आफ्नो लडाइँ लड्दाखेरि जितेर फेरि पुनः उनीहरूलाई नियुक्ति गरेको इतिहासहरू छ। सिक्किममा त विभिन्न समयमा रिक्रुटमेन्टहरूमा कहिलेकाहीँ घोटाला र घोटालाको आशंका देख्दाखेरि त्यो एक्सपिरियन्सहरूले कोर्टमा गएर फेरि उनीहरू पुनः, जस्तो कि विगतमा भएको बिओको इन्टरभ्यू तपाईँको इक्जाममा पनि, केही वर्ष अगाडि भएको बिओको इक्जाममा पनि धाँधली भएको महसुस गर्दै केही एक्सपिरियन्सहरूले केस गरेपछि उनीहरूलाई पुनः नियुक्ति दिएको थियो। त्यस कारणले गर्दाखेरि यस्ता अनेकौँ रेफरेन्सेसहरू छन्, कोर्टमा केस जितेको उदाहरणहरू छन्, जसले आज जो भाइ बहिनीहरूलाई अन्याय भएको छ, तपाईँहरूले राम्रो इक्जाम गरेर, राम्रो फिजिकल टेस्ट दिएर, राम्रो प्रिलिम, राम्रो फिजिकल टेस्ट, राम्रो तपाईँले मेन इक्जाम लेखेर पनि तपाईँ अन्यायमा पर्नु भएको छ। तपाईँ जहाँ जहाँ गएर लड्नुपर्छ तपाईँ स्टार्ट गर्नुहोस्। र यो हामीले गर्दा तपाईँले लड्ने होइन, हामीले तपाईँलाई भनिरहनु पर्ने होइन। खासमा चाहिँ म एसआई हुन्छु भन्ने, म अन्डर सेक्रेटरी हुन्छु भन्ने, म सिक्किमको सरकारमा ब्युरोक्रेट भएर काम गर्छु, राज्यको सेवा गर्छु भन्ने भाइ बहिनीहरू आज उठेर जागरुक भएर चाहिँ अब विभिन्न निकायमा गएर तपाईँले लड्नुपर्छ, सडकमा लड्नुपर्छ, तपाईँले कोर्टमा गएर लड्नुपर्छ, डिपार्टमेन्टसँग लड्नुपर्छ र विशेष गरेर यो भ्रष्ट सरकारसँग लड्नुपर्छ। आज सिक्किम जस्तै अवस्था भएर आज नेपालमा जेनजीहरूले आन्दोलन त्यसै छेडेका होइनन्, सिक्किम जस्तै अवस्था भएर त्यसै बङ्गलादेशमा आन्दोलन भएको होइन। त्यसै कारणले आज विश्वको बदलिँदो परिस्थितिमा युवाहरूले अन्याय सहने काहीँ पनि घटना छैन, बरु अन्यायको बुटचोर विरोध गरेका घटनाहरू छन् र शक्तिशाली सत्ताहरू ढालेका, उखेलेर फ्याँकेका र न्याय आफै यदि न्याय पाइँदैन भने न्याय छिन्नु पर्ने अवस्थामा तपाईँहरूले छिन्नका लागि तपाईँहरू त्यो शक्ति तपाईँहरू भित्र छ, तर यदि नै कुरा हो तपाईँले महसुस गर्नुपर्नेछ र तपाईँले आफ्नो लडाइँ सुरु गर्नुपर्नेछ। म अझै पनि स्पष्ट गर्न चाहन्छु, यो हाम्रो राजनीतिक कुरा होइन। यहाँनिर हामी हाम्रो सिटिजन एक्सन पार्टीसँग आबद्ध भएका बाबुआमा का छोराछोरी मात्रै यहाँनिर अन्यायमा परेको अथवा एसडिएफ, बीजेपी, कङ्ग्रेसको अन्यायमा परेको भनेको होइन। यसले तमाम नागरिकका छोराछोरीहरू जसले राम्रो अफिसर बन्न डिजर्भ गर्थे, राम्रो इक्जाम पास गर्न डिजर्भ गर्थे, उनीहरू फेल भएका छन्। राज्य फेल भएको छ, राज्यको सपना फेल भएको छ। त्यस कारणले गर्दाखेरि यो राज्यले, यो सरकारले, यो भ्रष्ट सरकारले कसैको छोराछोरीको सपना, कसै राज्यको भविष्य, भोलि आउने पिँढीलाई फेल गर्न सक्दैन, यिनीहरूकोमा त्यस्तो अधिकार छैन। त्यस कारणले गर्दाखेरि यो इक्जामले उनीहरूको सपना फेल भएको छ, उनीहरूको मेहनत फेल भएको छ, उनीहरूको आकाङ्क्षा फेल भएको छ। त्यस कारणले गर्दाखेरि इक्जाम फेल हुनु ठुलो कुरा होइन। यदि साँच्चीकै फेयर इक्जाम भएको भए, साँच्चीकै ट्रान्सपेरेन्ट इक्जाम भएको भए, साँच्चीकै न्यायसङ्गत न्यायपूर्ण इक्जाम भएको भए फेल हुनु साधारण कुरा हो। फुटबल खेल्दाखेरि यदि राम्रोसँगले खेलेर हार्नु साधारण कुरा हो, तर यसमा रफ खेलेर घोटाला भएर हार्नु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो अन्याय हो। त्यस कारणले गर्दाखेरि यो घोटालाको हामी विरोध गर्दछौँ। यो हामी कतै कहीँ पनि हामी यसको सहनु हुँदैन भन्ने आह्वान गर्न चाहन्छौँ। त्यस कारणले राज्यका भाइ बहिनीहरूको आउने पिँढीको, हाम्रा छोराछोरीको, नाता नातिनीको भविष्य र उनीहरूको सपनामाथि सरकारले खेलवाड गरेको छ, सपना मार्ने कोसिस गरेको छ र नेपोटिजम, फेभरेटिजमको रुखलाई अझै झ्याङ्गिने काम गरेको छ, झ्याङ्ग्याउने काम गरेको छ र नेपोटिजम र फेभरेटिजमलाई अझै मलजल गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि हामी नेपोटिजम गरेर, फेभरेटिजम गरेर, भाइ भतिजावाद र काखी चेप्ने पार्टी तन्त्र हाबी गरेर सिक्किमे जनतालाई यो जुन प्रकारले अन्याय भएको छ, सिक्किमे जनताका छोराछोरीलाई जुन प्रकारले अन्याय भएको छ, यसको हामी विरोध गर्छौँ र यो लडाइँमा तमाम भाइ बहिनीहरूको एक्सपिरियन्सहरूको हामी साथमा छौँ। र त्यसकारणले यो सिक्किम घाती, युवा विरोधी र भ्रष्ट सरकारले जुन प्रकारको यो रवैया अहिले अपनाएको छ, जुन रवैया अख्तियार गरेको छ, यसको हामी सबैले मिलेर विरोध गरेनौँ भने हामी यो दलदलमा तमाम सिक्किमेका छोराछोरी, सिक्किमेको भविष्य यहाँ दलदलमा फसिनेछ। त्यसकारणले हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू हामी जागौँ, उठौँ र यस्तो अन्यायको हामीले अहिले फेदैमा जराइमै सानो बिरुवा हुँदा नै अन्याय गऱ्यौँ भने यो अन्यायको विरोध गऱ्यौँ र अन्यायलाई उखेलेर फ्याँकेर न्यायको हामी सुनिश्चित गऱ्यौँ, हामी लडाइँद्वारा न्याय सुनिश्चित गऱ्यौँ भने र हाम्रो आउने पिँढीले, आउने भाइ बहिनीले, आउने सपना देख्ने नानीहरूले, पढ्दै गरेका भाइ बहिनीहरूले, तपाईँका छोराछोरीले भोलि सपना देख्न सक्नेछ, उनीहरूको सपना मर्ने छैन। त्यस कारणले गर्दाखेरि एउटा मान्छे तबसम्म मात्र जिउँदो हो जबसम्म उसका सपनाहरू जिउँदा छन्, आकाङ्क्षाहरू, उसका इच्छाहरू जिउँदा छन् र केही गर्छु भन्ने हौसलाहरू जिउँदछ। त्यस कारणले गर्दाखेरि तमाम भाइ बहिनीहरूको हौसलालाई जिउँदो बनाउनका लागि, हौसलालाई बरकरार राख्नका लागि र तमाम भाइ बहिनीहरूको सपनालाई जोगाउनका लागि, जगेर्ना गर्नका लागि चाहिँ सिटिजन एक्सन पार्टी र सिटिजन एक्सन पार्टीको तमाम युवा शक्ति चाहिँ तत्पर छ, तयार छ र यो लडाइँमा तपाईँहरूको साथ छ। त्यस कारणले गर्दा तपाईँहरू उठ्नुहोस् र तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, तपाईँहरू क्वेसन गर्नुहोस्, यो सत्तालाई क्वेसन गर्नुहोस्, पार्टी तन्त्रलाई क्वेसन गर्नुहोस्, विभिन्न मन्त्री एमएलएलाई क्वेसन्स गर्नुहोस् र जुन निकायले इक्जाम गरेको छ एसपीएससीले, त्यो एसपीएससीमा गएर तपाईँ क्वेसन गर्नुहोस्। इरेस्पेक्टिभ अफ पार्टी, तपाईँ जुनै पार्टीको समर्थन हुन सक्नुहुन्छ, तपाईँ जुनै जातको हुनसक्छ, जुनै धर्मको हुनसक्छ, अथवा तपाईँ कुनै कुनै पनि सङ्गठनको, कुनै पनि विचारधाराको नहुन सक्छ, तर तपाईँ सिक्किमे हो। तपाईँ यो सिक्किमको प्रेमसिंह तामाङ गोलेको अधिकार र यहाँनिर हिजो एसआईको इक्जाम लेख्नेको र आज जो इक्जाम स्कुलमा पढ्दैछ, कलेजमा पढ्दैछ, युनिभर्सिटीमा पढ्दैछ, हामी तमाम लगायत सबैको बराबर अधिकार हो, बराबर सिक्किम हो। यो माटोमा सबैको बराबर हक हो। त्यस कारणले गर्दाखेरि कसैलाई पनि यस्तो अन्याय गर्न पाइँदैन र यो अन्याय कसैले पनि सहनु हुँदैन। त्यस कारणले गर्दाखेरि प्रेमसिंह तामाङ गोलेको र हाम्रो नागरिकता फरक छैन, प्रेमसिंह तामाङ गोलेको र हाम्रो अधिकार फरक छैन, हाम्रो बराबर अधिकार हो। त्यस कारणले गर्दाखेरि कहाँ कहाँ अन्याय भएको छ, कहाँ कहाँ अत्याचार भएको छ, कहाँ कहाँ धाँधली भएको छ, हाम्रोमा भारीका भारी सबुत छ र हामी जहाँ निकाल्नुपर्छ हामी निकाल्छौँ र यो कुराहरूको हामी पर्दाफास छिटै नै गर्छौँ। र आज यी तमाम भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आइया भन्नुहोस्, हामीलाई नसघाउनुहोस्। हामीसँग तपाईँहरूलाई हामीलाई एट्र्याक्ट गरेर तपाईँलाई राजनीतिक यो चङ्गोलमा जालमा फसाएर तपाईँलाई हामीलाई भोट दिने बाध्य गराउनु छैन हामीलाई, तर तपाईँले न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो लडाइँ हो। र तपाईँले कुन राजनीतिक दललाई, कुन राजनीतिक विचारधारालाई, कुन नेतालाई अथवा कुन व्यक्तिलाई मन पराउनुहुन्छ, यो तपाईँको स्वतन्त्र कुरा हो। हामीलाई सघाउनुपर्छ, हामीप्रति तपाईँहरू आउनुहोस् भनेको हामीले काहीँ पनि छैनौँ र भन्दैनौँ पनि। तपाईँको जो स्वतः तपाईँको त्यो आत्मनिर्णय हो, तपाईँले स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्नुहुन्छ। तर अन्याय भएको छ, म किटान गरेर आज पनि भन्छु, हिजो आदरणीय पार्टीको स्पोक पर्सन महेश भाइले पनि भन्नुभएको छ र तमाम सिक्किमीहरूले यो अन्याय भएको विषयमा चर्चा गरिरहेका छन् र कसले अन्याय गरेको छ त्यो पनि हामी पर्दाफास गर्छौँ आउने समयमा। र हाम्रो त्यस्ता अनेकौँ सबुतहरू छन्। र सिक्किम सानो छ, यहाँनिर यस्तो हो, मान्छेले धन धेरै छ भने पनि मान्छेले त्यो लुकाएर राख्न सक्दैन, काहीँ न काहीँ ऊ खर्च गर्छ र उसकोमा धन रहेछ भनेर नजिकका मान्छेहरू चाल पाउँछन्। र यस्ता खुसीका कुराहरू जो पूर्व नै रिजल्ट आउनुभन्दा पूर्व नै जसले म एसआई हुँदैछु भन्ने खबरहरू, उनीहरूको भिडियोहरू, उनीहरूको रेकर्डिङ्सहरू, जसरी उहाँहरूको कसैसँग बात गर्दाखेरि विभिन्न प्रकारका कुराहरू लिक भएका छन्, उनीहरूले अगाडि नै खुसी जाहेर गर्नुभएको छ। किनभने एउटा 20-25 वर्षको मान्छेले एसआई हुँदैछ, ग्यारेन्टी हुँदैछ, तपाईँलाई पार्टीले काखी चेपेको छ, तपाईँले पार्टीले ठुलै तपाईँको हाइड्रोलिक मेसिनले ठेले जसरी नै एसआईको झ्यालबाट तपाईँलाई छिराउँदैछ भन्नेपछि उनीहरूले त्यो इमोसन थाम्न नसकेर धेरै कुराहरू लिक भएको छ जो हामीसँग यहाँनिर सुरक्षित छ। त्यस कारणले गर्दाखेरि तमाम भाइ बहिनीहरूको लडाइँमा हामी साथ छौँ र म यही आह्वान गर्न चाहन्छु, तपाईँहरू लडाइँ सुरु गर्नुहोस्, तपाईँहरू क्वेसन सुरु गर्नुहोस्, आरटिआई गर्नुहोस्, कोर्टमा जानुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ। र यही कुराहरू राख्दै तपाईँहरूको यो ऐक्यबद्धता, यो हाम्रो प्रतिबद्धता र हाम्रो जिम्मेवारीका केही शब्दहरू तपाईँहरूसँग राखेँ। र अन्य पनि एसपीएससीको अन्डर सेक्रेटरीको पनि तपाईँको रिजल्ट पब्लिस हुनु छ। तपाईँको जुन यो भेटनेरी जो भिओको पनि रिजल्ट आउनु छ, त्यसलाई पनि हामी क्लोजली हेरिरहेका छौँ। र अर्को कुरा, ठुलो कुरा यहाँ के पनि छ भन्दाखेरि तपाईँको विगत धेरै समय अगाडि एसिस्टेन्ट प्रोफेसरहरूको रिक्रुटमेन्टको लागि एडभर्टिजमेन्ट भएको छ, तर आजसम्म पनि त्यसको कुनै इक्जामको कुरा कन्ता छैन। किनभने यो सरकारले आफ्ना मान्छेहरूले नेट जेआरएफ गरेको अथवा पिएचडी सकिनका लागि पर्खिरहेको हामीलाई पूर्ण जानकारी छ। त्यसकारणले सिक्किममा जस्तो पढे लेखेको भाइ बहिनीलाई, पढे लेखेका युवा पिँढीलाई, एमफिल गरेको, पिएचडी गरेको, एमएससी, एमटेक, बीटेक गरेको भाइ बहिनीहरूलाई यो भारतमै अरू राज्यहरूको तुलनामा सिक्किममा जति अन्याय चाहिँ काहीँ पनि छैन र यो हामी किटान गरेर भन्छौँ। र यो तमाम अहिले यो मेरो भिडियो हेरिरहनु हुने तमाम भाइ बहिनीहरूलाई पनि यो राम्रोसँगले थाहा छ कि हामीलाई जति अन्याय कसैलाई पनि भएको छैन भनेर कतिजना पिएचडी गर्ने, एमएससी, एमटेक, बीटेक गर्ने मान्छेहरूले दिनौँ हामीलाई कन्ट्याक्ट गर्छन्, हामीलाई यहाँ अन्याय भयो, यो व्यवस्थाले हामीलाई यहाँ अन्याय गर्यो, हामी अन्यायको घेरामा परिरहेका छौँ भनेर यस्ता तमाम खबरहरू हामी उनीहरूबाट सुन्ने गर्छौँ। हामी उनीहरूका हृदय विदारक मेसेजहरू पढ्ने गर्छौँ र हामी आफै दुखी हुने गर्छौँ। त्यस कारणले गर्दा यो दुःखको अन्त्य गर्नका लागि हामी लडाइँ गर्नुपर्छ, सडकमा उत्रिनुपर्छ र हामीले जहाँ जहाँ हामीलाई दुख्छ हामीले आइया भन्ने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। यो देशमा प्रजातन्त्र भन्ने अवधारणा छ, प्रजातन्त्र संविधानले ग्यारेन्टी गरेको कुरा हो, गणतन्त्र गणतान्त्रिक देश हो। त्यसकारण यो गणतान्त्रिक देशले गणतान्त्रिक संविधानले दिएको अधिकार हामीले उपभोग गर्नुपर्छ। यदि हामीलाई संविधानले सुनिश्चित गरेको, संविधानले प्रदान गरेको अधिकार पनि हामीले उपभोग गर्न सकेनौँ भने यो हाम्रो कमजोरी हुन्छ। त्यसकारणले गर्दा तपाईँहरूलाई यही आह्वान गर्दै म यो एकछिनको यो भिडियो, यो आपतकालीन भिडियो भयो, तपाईँहरूसँग मैले कति कुरा राख्न सके पनि होला, कति कुरा राख्न सकिनँ पनि होला। र भविष्यमा तपाईँहरूले मेसेजहरू पठाउनु हुँदैछ र तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ र केही क्वेसन्सहरू छ भने तपाईँहरूले पठाउन सक्नुहुन्छ। म अवश्य नै तपाईँको क्वेसन्सहरू रिप्लाई गर्नेछु र अहिलेका लागि बिदा दिनुहोस्। हवस्, नमस्कार, धन्यवाद। भयो बुढो?
बन्द भयो?
अँ।
हो।